तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, न गुड्नेको भर छ न त उड्नेकै भर छ यो देशमा। सडक त एम्बुस जस्तो थियो नै, विमानस्थल पनि विस्फोट हुन ठिक्क परेको बम जस्तो बनेको छ, जहाँ अन्तर्राष्ट्रिय मापदण्ड विपरीत इन्धनको डिपो धावन मार्गसँगै जोडेर राखिएको छ, त्यो पनि 45 वर्ष पुरानो 70 लाख लिटरको। जसरी विमानको चाप बढ्दै गएको छ, धावन मार्ग विस्तार हुँदै गएको छ र बस्तीहरू बाक्लिँदै गएको छ, उसै गरी धावन मार्गसँगै जोडिएको इन्धनको डिपो जोखिमपूर्ण बन्दै गएको छ। जुन डिपोमा थोरै मात्रै चिप्लियो भने सजिलै ठोक्किन सक्छन् जहाजहरू र निम्त्याउन सक्छ कसैले कल्पनै गर्न नसक्ने दुर्घटना। तर यति खतरनाक एम्बुस जस्तो डिपो सार्ने विषयमा राज्यका निकायहरू पुरै बेमतलबी भएर बसेका छन्। मानौ उनीहरू देशको दैलोमा एम्बुस थापिएको छ र विस्फोटको प्रतीक्षा गरेर बसिरहेका छन्। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै दुर्घटनामा पर्यो। धावन मार्गबाट केही मिटर तल पेप्सी कोला क्षेत्रमा विमान खस्दा एकै झड्कामा 18 जनाले ज्यान गुमाए। तर अनुमान गर्नुहोस् त, यदि यही विमान चिप्लिएर धावन मार्गको केही मिटर पर रहेको हवाई इन्धन डिपोमा पुगेको भए के हुन्थ्यो? कल्पना समेत गर्न नसक्ने अवस्था बन्न सक्थ्यो। पुरै काठमाडौँ तहस नहस हुन सक्थ्यो, किनकि 45 वर्ष पुरानो यो हवाई इन्धन डिपोसँगै विमानस्थल त टाँसिएको छ नै, घना बस्ती समेत जोडिएको छ। बस्तीको बीचमा धावन मार्गको छेउमा एम्बुस जसरी नेपाल आयल निगमले राखेको डिपोमा 70 लाख लिटर हवाई इन्धन भण्डार गरिएको छ। तीनकुनेबाट गौशालातर्फ जाँदै गर्दा सिनामङ्गल चोकबाट पूर्वतर्फ यो ठुलो इन्धन डिपो तपाईँले पनि देख्नु भएकै होला, जहाँ 16 लाख लिटरका यी तीनवटा ट्याङ्क, 7,60,000 लिटरका यी अर्का तीनवटा ट्याङ्क गरी 70 लाख लिटर हवाई इन्धन भण्डार गरिएको छ। अझै 5,60,000 लिटर इन्धन अन्डरग्राउन्ड गरिएको छ। यो इन्धन भण्डार यति जोखिमपूर्ण छ कि जुनसुकै बेला जेसुकै हुन सक्छ। कहिलेकाहीँ पानी परेका बेला वा हुस्सु लागेका कारण रनवे देखिएन र विमान चिप्लिन पुग्यो भने पुरै काठमाडौँ जल्ने गरी विस्फोट हुन बेर लाग्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग छेउमा एम्बुस जसरी नेपाल आयल निगमका ठुल्ठुला इन्धनका ट्याङ्कहरू राखिएका छन्। दर्शकबिन, देख्न सक्छौँ हामी पृष्ठभूमिमा नेपाल आयल निगमको हवाई इन्धन डिपो धावन मार्गको छेउमा छ। हामी यी डिपोहरू देख्न सक्छौँ, खास गरी यी ठुल्ठुला ट्याङ्क 16 लाख लिटरका तीनवटा ट्याङ्क यहाँ रहेका छन्, जसको 48 लाख लिटर यहाँ रहेको छ। र उतापट्टि हामी देख्न सक्छौँ 7,60,000का दरले तीनवटा अर्का मध्यम स्तरका यहाँ ट्याङ्क रहेका छन्। त्यति मात्र होइन, मुनि यहाँ अन्डरग्राउन्डका रूपमा 5,60,000 लिटर इन्धन स्टोर गरिएको छ। धावन मार्गको छेउमा एम्बुस जसरी नेपाल आयल निगमले यहाँ ट्याङ्क राखेको छ, अर्थात् हवाई इन्धनको डिपो राखेको छ, जुनसुकै बेला विस्फोट हुन सक्ने बम जसरी। यो इन्धन भण्डारण केन्द्र होइन, एम्बुस हो भन्दै पटक पटक पाइलटहरूले नै नागरिक उड्डयन प्राधिकरणको ध्यान आकर्षण गराएका छन्। आजभन्दा 6 वर्ष अघि अर्थात् 2075 वैशाख 8 गते राति काठमाडौँबाट मलेसियाको क्वालालम्पुर उड्नै लाग्दा मालिन्दो एयरको जहाज अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट चिप्लिएको थियो। 14 घण्टा विमानस्थल नै ठप्प हुने गरी भएको यो दुर्घटनापछि पनि यो इन्धनको डिपोको विषयमा प्रश्न उठेको थियो। 5 वर्षअघि 2076 असार 27 गते नेपालगञ्जबाट आएको यति एयरको विमान धावन मार्गबाट चिप्लिएर ट्याक्सीवेमा पुग्दा पनि यो मुद्दा बल्झिएको थियो। तर नागरिक उड्डयन प्राधिकरण, नेपाल आयल निगमदेखि स्वयं सरकारसम्म बेमतलबी भएर बसेका छन्। इन्धनको डिपो देखेर झस्किने गरेका पाइलटहरूले कसैले गम्भीरता नदेखाएको भन्दै आक्रोश पोख्दै आएका छन्।
सोच बदल्नु पर्यो नि त। व्यवस्थापन म्यानेजमेन्टमा थ्योरीमा के भन्छ? तपाईँको चाहिँ ककुन नेस्ट, तपाईँ त्यो कम्फोर्ट जोनबाट निस्किनु पर्यो है, र निर्मम प्रहार गर्नु पर्यो। आसेपासेहरू लगेर अब त्यो त देख्यौँ त हामीले 35 वर्ष चल्दैन यसरी देश।
यसरी चाहिँ यो यहाँको चाहिँ सङ्घ संस्थाहरू त अस्तव्यस्त भएर चलिरहेछ। अनि त्यसको फलस्वरूप यो परिणाम हो नि त, एक दिनको होइन नि त, यो दोहोऱ्याइ तेह्राइ भएको छ। प्रत्येक वर्ष खस्ने, प्रत्येक वर्ष बेसी के अरे झर्ने। तपाईँले अरू ठाउँमा गुगलमा गएर हेर्नुभयो भने त अरू एयरलाइनको त खै त यस्तो पछि पछि झर्छ त। अनि यहाँ धेरैले भन्छ हाम्रो के अरे यो आकाश सुरक्षित छैन। कसले भन्यो? आकाश पनि सुरक्षा असुरक्षा पनि। त्यसलाई अघि भने नीति कानुन निर्माण गर्नेहरूको कस्तो खालको गरे होइन, उनीहरूको सोच के थियो, उनीहरूमा सेफ्टीको चाहिँ कल्चर के थियो र त्यो निर्माण गरेको कानुनहरूको चाहिँ कार्यान्वयन पक्ष के भयो, कति कति राम्रोसँग हुबहु लागू भयो भएन, र त्यो लागू भएको नभएको सुपरिवेक्षण, यिनीहरू कुरा हो नि त। अनि आकाशलाई दोष दिने।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले बनाएको मापदण्ड अनुसार धावन मार्गको छेउमा इन्धनका डिपोहरू राख्न पाइँदैन। तर नेपालमा भने धावन मार्गबाट करिब 100 मिटरभन्दा कमको दूरीमा 70 लाख लिटरका इन्धनका डिपोहरू राखिएको छ, जसलाई जोखिमपूर्ण भन्दै 2076 सालमा तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले यसलाई सार्ने घोषणा गरेका थिए। तर न उनले यो काम अघि बढाए न त उनी पछिका पर्यटन मन्त्रीहरूले नै यसले ल्याउन सक्ने भयावह स्थितिको आकलन गरेका छन्। मन्त्रीहरू आफ्नै दुनियाँमा मस्त हुँदा नागरिक उड्डयन प्राधिकरण र नेपाल आयल निगम बाजेर बसेका छन्। एकले अर्काको दायित्व भन्दै पन्छिरहेका छन्। इन्धन डिपोका कारण जोखिम छ भन्ने निष्कर्ष निकालेको नागरिक उड्डयन प्राधिकरणले यो डिपो सार्न कुनै सक्रियता देखाएको छैन, बरु यो काम नेपाल आयल निगमको हो भन्दै ऊ पन्छिरहेको छ। विमानस्थल सञ्चालन र व्यवस्थापनको दायित्व बोकेको प्राधिकरण आफूहरूले पटक पटक आग्रह गर्दा पनि निगमले नटेरेको निरीह जवाफ दिन्छ।
हामी आइकाओप्रति अब्लिट छौँ। अब तर इयुले जे भने पनि, आइकाओले जे भने पनि, तर के भने चाहिँ दुर्घटना भनेको त्यो भनेको that is the bad part. हेर्नुहोस् है, दुर्घटनाले गर्दा न इयुको रिपोर्ट राम्रो हुन्छ न चाहिँ आइकाओको राम्रो हुन्छ। सबैको कन्सन्ट्रेसन हुनुपर्ने दुर्घटना न्यूनीकरणको लागि हो। जुन आइकाओले 2030सम्म जिरो फ्याटल एक्सिडेन्ट भनेको मान्छे मर्ने एक्सिडेन्ट चाहिँ नहोस् है भन्ने टार्गेट राखेको छ। हामी त्यही बमोजिम हामीले प्लान पनि गरेका छौँ, 2025को एउटा रोडम्याप पनि छ। तर के भने चाहिँ त्यसमा अघि मैले भने जस्तो नागरिक उड्डयन प्राधिकरण एकै मात्र तातेर एउटैले मात्र गरेर नहुने, किनकि यहाँ मल्टी अर्गनाइजेसन छ, सबैले आफ्नो जिम्मेवारीको काम गरेपछि हामी त्यो रिजल्ट एचिभ गर्छौँ। नभए यही हेर्नुहोस्, जनताहरू मरिरहन्छन्, नेताहरू हेरिरहन्छन् अथवा नीतिगत तपाईँको संस्थाहरू हेरिरहन्छन्।
प्राधिकरणले इन्धन डिपो सार्न नेपाल आयल निगमलाई आग्रह गरेको भने पनि निगम भने यस्तो प्रस्ताव नै नआएको दावी गर्छ। कहीँ कतैबाट कुनै पत्र नआएको र विकल्पसहित प्रस्ताव आए आफूहरू डिपो सार्न तयार रहेको निगमको जवाफ छ। प्राधिकरणले मौखिक रूपमा सार भनेर नहुने, बरु कहाँ सार्ने भनेर जमिन समेत दिनुपर्ने निगमको तर्क छ। नजिक हुँदैमा कुनै दुर्घटना नहुने जिकिर गर्दै आएका निगमका अधिकारीहरू जसले जति नै हल्ला खल्ला गरे पनि बिना विकल्प डिपो नसार्ने अडानमा छन्।
एयरपोर्टमा चाहिँ फ्युल फार्म नभइकन एयरपोर्ट चल्दैन। अब यहाँले भने जस्तै हामीले त्यो डिपो सारेर अब कहाँ लाने त? एयरपोर्टकै पेरिफेरीमा राख्नु पर्यो हैन। जुनसुकै ठाउँमा हामीले लगेर डिपो राखे पनि त्यो सुनिश्चितता कसले गरिदिने कि जहाज आएर यहाँ चाहिँ ठोकिँदैन भन्ने कुराको।
तर धावन मार्गसँगै टाँसेर त कहीँ पनि राखिँदैन नि सर।
यहाँले हेर्नुहोस्, म यहाँलाई विनम्र
हाम्रो कति असुरक्षित छ विमानस्थल भन्ने कुरा त हिजोको दुर्घटनाले पनि देखाउँछ।
हजुर,
मैले भन्न खोजेको त्यस्तो नहोस्, तर त्यो जोखिम पनि त छ।
त्यो जोखिम, हजुर त्यो जोखिम जहाजै चिप्लेर आयो भने त त्यसमा हामीले भवितव्यलाई कसैले टार्न सक्दैन।
हिजोको दुर्घटनाले त त्यो देखाउँछ नि त।
तर हामीले यहाँले हेर्नुभयो भने स्थापना कालदेखि नै हामीले एकदम सुरक्षित तवरले जुन हामीले हाम्रो पर्फर्मेन्स जुन रिफ्युलिङ गर्छौँ, फायर हाम्रो चाहिँ पेरिफेरीमा फायर हाइड्रेन्ट सिस्टम छ डिपोभित्रै, जसले चाहिँ फायर कभर गर्न सक्छ। त्यस्तै यहाँले हिजोको घटनामा पनि हामीले अनलाइनबाटै देख्यौँ, त्यहाँ चाहिँ आगो निभाउनको लागि नेपाल आयल निगमको दमकल प्रयोग भएको थियो। दुर्घटना हुने ठाउँमा यहाँले हेर्नुभयो भने नेपाल आयल निगमको फोमसहितको दमकल चाहिँ प्रयोग भएको थियो। भनेपछि हामीले अपनाउनु पर्ने सुरक्षा चाहिँ हामीले अपनाएकै छौँ। र यहाँले भने जस्तो चाहिँ जसरी हामीलाई त्यहाँ चाहिँ ठुलो लगानी भइसकेको छ हाम्रो अहिले भएको ठाउँमा डिपो, त्यो सार्नलाई पनि उपयुक्त स्थान पहिचान हुनु जरुरी छ।
त्यसमा लगानी हुन जरुरी छ, मन्त्रालय सरकारबाट नीतिगत निर्णय हुन जरुरी छ। त्यो यदि निर्णय भएर चाहिँ यो स्पष्ट रूपमा चाहिँ हामीलाई निर्देशन प्राप्त हुन्छ भने हामी त्यसमा चाहिँ अध्ययन थाल्छौँ।
दुई सरकारी निकाय जुधिरहँदा इन्धन डिपोका कारण पाइलटदेखि सर्वसाधारणसम्म त्रसित देखिएका छन्। उनीहरू एम्बुस जसरी राखिएको डिपो हर हालतमा सार्नुपर्ने, नत्र यसले ठूलो विनाश निम्त्याउन सक्ने तर्क गरिरहेका छन्। साउन 9 गते भएको दुर्घटनापछि झस्किएका स्थानीय डिपो देखेर झनै त्रसित हुन थालेका छन्।
एकदम लाग्छ, यो त एकदम खतरा हो, एकदमै खतरा हो यो त। प्लेन दुर्घटना हुँदा हुँदा हामीलाई पनि एकदमै डरै हो।
अब यहीँनिर हवाई इन्धन छ, यहीँ घर छ है,
हजुर हजुर, यहीँ घर छ, हामीलाई डर छ, एकदमै डर छ।
यो चाहिँ सार्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
हामी त यो केही हुने त हामी त तन्दुरी हुन्छौँ।
सार्नुपर्छ भन्ने लाग्छ है।
हजुर हजुर।
को प्लेन क्र्यास हेर्दा चाहिँ अलिकति जोखिम जस्तै होइन, हाम्रो नेपालको अलिक अवस्थाहरू एयरपोर्टहरू हेर्दा अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने यो ठाउँ चाहिँ अलिकति सम्म हुनुपर्छ जस्तो लाग्छ क्या, अलिक समथल हुनुपर्छ, अलिक डाँडाकाँडा भयो यसको कारणले चाहिँ अलिकति।
जस्तो नेपाल आयल निगमको यो जुन डिपो छ, यो डिपो चाहिँ कतिको जोखिमयुक्त लागिरहेको छ?
अहिलेको अस्तिको अवस्था हेर्दा चाहिँ अलिकति जोखिमै लागिरहेछ। अब यतापट्टि यो क्र्यास भइदिएको भए त यो त एकदम डेन्जर कुरा हो नि त होइन। अब एयरपोर्टमै यसरी क्र्यास हुनु भनेको चाहिँ अलिकति नराम्रै कुरा हो।
विज्ञदेखि सर्वसाधारणसम्मले इन्धन डिपोबाट खतरा महसुस गरिरहेका छन्। तर 45 वर्ष पुरानो डिपो सार्न राज्यका निकायहरू पुरै बेवास्ता गरेर बसेका छन्। 45 वर्षअघि विमान फाट्टफुट्ट उड्थे, वरिपरि खासै घरहरू थिएनन्। तर समयक्रमसँगै वरिपरि बस्ती मात्रै बाक्लिएको छैन। विमानस्थलमा चाप यति धेरै बढेको छ कि मिनेटै पछि विमान उडिरहेका छन्। कैयौँ पटक अवतरण गर्ने पालो नपाएर विमानहरू आकाशमै होल्ड हुने गरेका छन्। यस्तो अवस्थामा पनि 45 वर्षअघि बनाएको इन्धनको डिपो सार्न न नागरिक उड्डयन प्राधिकरणले चासो दिएको छ, न त नेपाल आयल निगमले नै सक्रियता देखाएको छ। सरकार पनि मूक दर्शक मात्रै बनेर बसेको छ। यस्तो लाग्छ नेपाल सरकार नै दुर्घटना कुरेर बसेको छ। दुर्घटना ढोल पिटेर आउँदैन, त्यसैले दुर्घटनाबाट जोगिन सम्भावित सावधानी अपनाउनै पर्छ। तर यहाँ सावधानी अपनाउन त परको कुरा, पटक पटक विज्ञले खतरा छ हटाऊ भन्दा समेत एम्बुस जस्तो इन्धनको डिपो बेप्रवाहसँग चलाइराखिएको छ। तालुकदार निकाय बाजेर बसेका छन्, सरकार आँखामा पट्टी बाँधेर बसेको छ। मानौ जनधनको क्षति नभएसम्म उसले पट्टी खोल्नेवाला छैन। इन्धनको डिपो सार्न बेवास्ता गर्दै आएका नागरिक उड्डयन प्राधिकरणकै लापरवाहीका कारण कसरी विमानहरू धमाधम एकपछि अर्को दुर्घटना भइरहेका छन् त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कसरी एम्बुस जस्तो बनेको छ र सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा नागरिक उड्डयन प्राधिकरणले कुन हदसम्मको लापरवाही गरेको छ त्यसको विशेष खुलासा गरिरहेका छौँ। सायद विमानहरू कागजमा होइन फिल्डमा चेक जाँच हुन्थ्यो भने सौर्य एयरलाइन्स दुर्घटनामा पर्ने थिएन। मर्मतका लागि लगिएको जहाजमा 19 जना चढ्ने थिएनन्। तर सेटिङको धन्दा चलाउँदै आएका आफूलाई छोटे महाराज ठान्ने नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकले यस्ता कुरामा आँखा चिम्लिँदै आएका छन्। 2.5 वर्षको बीचमा 8वटा हवाई दुर्घटना हुँदा समेत कुनै नैतिक जिम्मेवारी नलिएका यिनले विमान दुर्घटनालाई एउटा सामान्य घटना जस्तो मान्दै आएका छन्, जसको सांसदहरूले चर्को विरोध गर्दै राजीनामा नै माग्न थालेका छन्। यिनको रबाफ र करतुत हेर्नुहोस् यो रिपोर्टमा।
सायदै यस्तो अन्य कुनै देशमा होला जहाँ एक वर्षमै 3वटा भन्दा धेरै हवाई दुर्घटना हुन्छ। तर नेपालमा पछिल्लो 2.5 वर्षको अवधिमा 8वटा जहाज दुर्घटनामा परेका छन्। 119 जनाले ज्यान गुमाएका छन्। हवाई सुरक्षाका लागि खास कुनै काम नगरेको नियामक निकाय नागरिक उड्डयन प्राधिकरण क्यान चुपचाप दुर्घटनाहरू हेरेर बसेको छ। धावन मार्गको छेउमा रहेको एम्बुस जस्तो हवाई इन्धनको डिपो सार्न त परको कुरा, जहाज नै ज्यानमारा हुँदा समेत पुरै बेवास्ता गरेर बसेको छ।
साउन 9 गते बुधबार दुर्घटनामा परेको सौर्य एयरलाइन्सको विमान त्यसैको उदाहरण हो, जुन विमानले थप मर्मतका लागि केही प्राविधिक सहित पोखरा लाने भन्दै क्यानसँग अनुमति लिएको थियो। तर यो विमानले प्राविधिक भन्दा धेरै व्यवस्थापनका कर्मचारी, तिनका परिवार र यात्रु बोकेको थियो। खाली उडानको अनुमति लिएको विमानमा 19 सवार हुँदा समेत बेवास्ता गरेको नागरिक उड्डयन प्राधिकरण अहिले अरूमाथि दोष थोपारेर पन्छिन खोजिरहेको छ।
वायु सेवाको पनि प्राविधिक पक्ष, हामी सबै अनुसन्धानको दायरामा भित्र पर्ने भएको हुनाले अनुसन्धानमा प्रभाव पर्ने विषयहरूमा र यो भएर हो भन्ने अड्कलबाजी अथवा चाहिँ हामीले देखेको फ्याक्टहरू पनि यी सबै यो चाहिँ आयोगको चाहिँ यो कार्यक्षेत्रभित्र पर्ने हुनाले यो दुर्घटनाको विषयमा चाहिँ मैले यो प्राविधिक राय अथवा मेरो आफ्नो धारणा व्यक्त गर्न त्यति उचित देखिन्न।
नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको यही रवैयाका कारण उड्डयन क्षेत्र बेतिथीको चाङमा मात्रै फसेको छैन। हरेक दिन हरेक क्षण जहाजसँगै यात्रुहरू पनि असुरक्षित हुँदै गएका छन्। यी अधिकारीले क्यानको नेतृत्व सम्हालेको 2.5 वर्षको अवधिमा मात्रै 8वटा हवाई दुर्घटना भएको छ, जसमा पनि 119 जनाले त ज्यान गुमाइसकेका छन्। तर पनि महानिर्देशक अधिकारीमा न बेचैन देखिन्छ न कुनै पीर चिन्ता। मन्त्री र सांसदलाई नटेर्ने यिनले आफू प्रधानमन्त्री भन्दा माथिको मान्छे हुँ भने जसरी रवाफ देखाउँदै आएका छन्। अरू त परको कुरा, संसदीय समितिमा सांसद र सभापतिले गरेको प्रश्नलाई समेत उनले बेवास्ता गरे। बिहिबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सौर्य एयरलाइन्सको दुर्घटना र बाहिरी व्यक्तिहरूको सहभागिताका विषयमा प्रश्न गरिएको थियो। 18 जनाको मृत्यु हुने गरी भएको सौर्य एयरलाइन्सको दुर्घटनामा बच्चासहित बाहिरी व्यक्तिहरू कसरी परे सांसदहरूको प्रश्न थियो। तर प्रश्नलाई व्यवस्था गर्दै दुर्घटना प्राविधिक पक्ष भएको र छानबिन समितिको रिपोर्ट आएपछि मात्रै बोल्ने भन्दै अधिकारी पन्छिए।
कसले भनेको मान्ने, जस्तो आज हामीले माने पनि नमाने पनि राज्यद्वारा गठित आयोग भनेको त्यो नै हाम्रो लागि आधिकारिक हो। उसले जसलाई गल्ती देखायो त्यो नै गलत हो। म उदाहरण दिन्छु, जोमसोम फ्लाइट काठमाडौँ पोखराबाट जोमसोम फ्लाइट हो, सिभिल एभिएसनको रिक्वायरमेन्ट के छ भने नि बादलभित्र छिर्न पाउनुहुन्न भनेको छ। इन्स्ट्रक्टर पाइलट, सेफ्टी पाइलट, उहाँ पाइलटको ट्रेनिङमा उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन, भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न। अब उहाँ बादलमा छिर्दिनु भयो, अब मैले कहाँबाट जिम्मा लिउँ? त्यस कारण यो तर डिजीको हिसाबले त्यो पनि म जिम्मा लिन्छु। तर व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ मेरा पनि कुराहरू छन्। जस्तो मान्य शिशिर खनालले के भन्नु भने 17 देखि 22 सम्म भएन भन्नुभयो, उहाँले बिचको 3 वर्ष उडानै भएन भन्ने कुरा भन्नु भएन, किन कोभिड-19 कारणले गर्दा 3 वर्ष यो देशमा उडानै भएन। मैले नेतृत्व लिँदाखेरि 3 वर्ष लगभग सुतेका जहाजहरू, सुतेका पाइलटहरू, सुतेका प्राविधिक लिएर मैले चाहिँ सिभिल एभिएसनको चाहिँ मैले बिजनेस सुरु गरेको थिएँ। यो कुरा हामी बिर्सनुहुन्न।
बोल्दा तपाईँको त्यो एटिकेट्स पनि देखिनु पर्यो। नाम लिएर तपाईँ यहाँ सम्मानित मान्यजीको फलानुले क्वेसन गर्यो, त्यसले यो तपाईँको त्यो अधिकार छैन, तपाईँ बोल्नै पाउनुहुन्न। म मन्त्रीसँग हिसाब लिने हो। तपाईँ एउटा क्यानको नेतृत्वमा हुँदा तपाईँ जवाबदेही हुनुपर्छ। तपाईँको यो अलिकति मिलेन। मान्यजीको फ्लाइटको टाइप थियो नि, यो त्यो त पर्मिसन लिएको होला नि तपाईँहरूसँग उठ्नुभन्दा अगाडि। प्राधिकरणलाई त्यसले के जानकारी के गरायो यो फेरि? अनि तपाईँले यो कम्पनी फ्लाइट हो भने कसरी भन्नुभयो त नि? यो फेरि त्यसले फेरि फ्लाइटको कम्तीमा त्यसले उसले मापदण्ड त्यसले लागू गर्यो कि गरेन होइन? फेरि फ्लाइटमा उसले बच्चा आइमाई या टेक्निकल पर्सनालिटीभन्दा बाहिर कसरी अनबोर्ड भयो? यो कसको लापरवाही हो? यसमा प्राधिकरणको कतिको जिम्मेवारी हुन्छ यसमा, त्यो हामीले बुझ्न खोजेको।
माननीय सभापति महोदय, हाम्रो जुन नियमहरू।
म यो विषयवस्तुमा नै प्रवेश गर्छु। यो दुर्घटना छानबिन आयोगको कार्यक्षेत्रभित्र पर्ने भावनाले मलाई लाग्छ यो अब गलत काम जहाँको भए पनि त्यो आयोगले नै गर्ने कुरा हो। यो विषयमा चाहिँ यो दुर्घटना छानबिन आयोगले दिने प्रतिवेदन चाहिँ यो नेपालको मात्रै विषय नहुनाले यो चाहिँ आइकाको, यो कम्पनी म्यानुफ्याक्चरहरूको र सम्पूर्ण ट्राभलिङ प्यासेन्जरहरूको विषय भएको हुनाले अहिले नै हामीले यो कुरामा निष्कर्ष पुगिहाल्ने, यसमा यो कसो गल्ती भएको भनेर भनिहाल्ने अवस्था नभएको हुनाले आयोगले पछि ठमाए बमोजिम त्यसको रिकमेन्डेसन बमोजिम कार्य।
क्यानको नेतृत्वमा अधिकारी आएपछि 7वटा जहाज र 1वटा हेलिकप्टर दुर्घटनामा परेका छन्। 2.5 वर्षको बीचमा यतिका विमान दुर्घटना हुँदा समेत पदमा बसिरहन नसुहाउने भन्दै सांसदहरूले अधिकारीको राजीनामा मागेका छन्। नैतिकताको आधारमा राजीनामा नदिए सरकारले बर्खास्त गर्नुपर्नेमा जोड दिएका छन्। दुर्घटनाको सन्दर्भमा छानबिन आयोग बनिसकेको अवस्थामा स्वार्थ जोडिने भएकाले प्राधिकरणका महानिर्देशक अधिकारीलाई सरकारले निलम्बन गर्नुपर्ने सांसदहरूको माग छ।
किन हाम्रो देशमा विदेशी एयरलाइन्स पनि यहाँ क्र्यास भएको छ 7-7वटा। भएभरको यति एयरलाइन्सदेखि बुद्ध एयरदेखि सूर्य एयरदेखि भएभरको हेलिकप्टर क्र्यास भएको छ। अनि दोषीको त नेपाल सरकार यसको दोषी हो कि होइन? नेपाल सरकार यसको जिम्मेवारी हो कि होइन? क्यानले यसको जिम्मेवारी लिने कि नलिने? आजको दिनसम्म क्यानका कुनै डिजी अथवा क्यानका कुनै कर्मचारीलाई सस्पेन्ड भएको कुरा म देख्दिनँ। यो दोष भनेको क्यानको बाहेक अरू सबैको दोष। किनभने म अलिकति भावुक भएर किन बोलेको छु भने यहाँ मान्छेको ज्यानको कुरा आइरहेछ, एकचोटि होइन, दुईचोटि होइन, बारम्बार। अहिलेको डिजीको नेतृत्वमा 100 जना भन्दा बढी मान्छे मरिसकेका छ एयर क्र्यासमा। अनि हामी त्यसै पुरानै कुरामा हामीहरू अगाडि बढिरहेछौँ। त्यसैले सबैभन्दा पहिला त नेपाल सरकारले यसको जिम्मेवारी लिने कि नलिने, कि जहिले पनि अरू दोषलाई अरूलाई दोष।
हवाई सुरक्षाका लागि काम गर्ने भन्दा रवाफ देखाउनका लागि ज्यादा समय खर्चेका अधिकारी 2078 माघ 18मा नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक बनेका थिए। उनको कार्यकालमा मात्रै अहिलेसम्म 7वटा जहाज तथा एउटा हेलिकप्टर दुर्घटनामा परेपछि उनको कार्यक्षमतामाथि सांसदहरूले प्रश्न उठाएका हुन्। अधिकारीले नेतृत्व सम्हालेपछि भएका विमान दुर्घटनाहरू। 2079 माघ 1मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा यति एयरलाइन्सको जहाज दुर्घटना हुँदा चालक दलका सदस्यसहित 72 जनाको मृत्यु। 2079 जेठ 16मा पोखराबाट जोमसोम उडेको तारा एयरको विमान दुर्घटना हुँदा 22 जनाको मृत्यु। 2080 असार 26मा सोलुखुम्बुको लामजुरामा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु। 2080 असार 27मा सोलुखुम्बुकै लोपुचेमा मनाङ एयरको एनएनजे कलसाइन हेलिकप्टर दुर्घटना हुँदा पाइलटको उद्धार। 2080 वैशाख 22मा सङ्खुवा सभाको सिपरुङमा सिमरिक एयरको हेलिकप्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु। 2079 चैत 25मा ह्याम्स अस्पतालमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, मानवीय क्षति भएन। 2079 चैत 26मा धौलागिरी बेस क्याम्प नजिकै कार्गो लिएर गएको एभरेस्ट एयरको हेलिकप्टर दुर्घटना, मानवीय क्षति भएन। 2081 साउन 9मा काठमाडौँबाट पोखरा उडेको सौर एयरलाइन्सको जहाज दुर्घटना हुँदा त्यसमा सवार 19 मध्ये 18को मृत्यु, पाइलट सकुशल। यसरी 8वटा हवाई दुर्घटना हुँदा पनि रमिते मात्रै बनेर बसेका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीले युरोपेली सङ्घ युको कालो सूचीबाट हटाउन थोरै पनि प्रयत्न गरेका छैनन्। युले यी बुदामा काम गर भनेर दिँदा समेत यिनले बेवास्ता गरेपछि 2080 मङ्सिर 13 गते प्राधिकरणलाई पत्र पठाएर युले नेपाललाई कालो सूचीमा निरन्तरता दिएको थियो। महानिर्देशक अधिकारी तिनै व्यक्ति हुन् जो विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरीको चाङ छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको परामर्श सेवामा झन्डै 40 करोड अनियमितता गरेको आरोपमा उनीमाथि अख्तियारले अनुसन्धान गरिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलकै दोस्रो टर्मिनल भवनको लागत घटाउन प्राविधिक टोलीले सुझाव दिए पनि रकम बढाउन चलखेल गरेको भन्दै उजुरी परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार, ट्याक्सी वे निर्माणको सहितको कामका लागि 9 अर्ब 20 करोड रुपियाँ दिएको ठेक्कामा पनि उनले सेटिङ गरेको भन्दै अख्तियारले छानबिन गरिरहेको छ। वरिष्ठहरूलाई पन्छाएर तत्कालीन मन्त्री प्रेमाले सहितका शक्ति केन्द्रहरूलाई रिझाउँदै 2.5 वर्षअघि अधिकारी प्राधिकरणको महानिर्देशक बनेका थिए।
घुसखोरीमा रमाएका अख्तियारबाट डामिएकाहरूको बोलवाला रहेसम्म नेपालको उड्डयन क्षेत्र सुध्रिनेवाला छैन, किनकि यिनले पैसाका लागि जस्तो सुकै हरकत गरिदिन्छन्। कहिले रित्तो उड्नुपर्ने विमानमा मान्छे भरेको थाहै नपाए जस्तो गर्छन्, कहिले बन्नै नपर्ने ठाउँमा विमानस्थल बनाउन सेटिङ गरिदिन्छन्। उड्डयन क्षेत्रलाई कमाऊ अखडा बनाउने र विमान दुर्घटना हुनु र मान्छे मर्नुलाई सामान्य ठान्ने नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकमाथि छानबिनको जरुरी छ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।